यही जेन्जी सरकारदेखि तपाईँको यहाँ सुन्नु, आत्तिएर डराएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू गुन्डुमा हुनुहुन्छ होइन?
परिवर्तन चाहिँ होइन। ल भन।
कति दिनपछि कति हप्तापछि प्रचण्ड बाहिर निस्किनु भयो।
10 दिनपछि,
शेरबहादुर देउवा भर्खर सिङ्गापुर गएर आउनुभयो, उहाँहरूको कति सातो गाह्रो छ भन्ने कुरा बुझ्नु न।
25 दिनपछि।
त्यसैले मैले के भन्न खोजेँ भन्दा चाहिँ अहिले कुनै पनि जनविद्रोहमा भएका घटनाक्रमहरू त्यो जनता चाहिँ जनविद्रोहको सरकार पनि त्यो जायज हुन्छ। तर सुन, मरिसकेका संविधान होइन, मरिसकेका संविधान ब्युतियो नि त, चलखेल भयो।
छानबिन कहाँबाट सुरु गर्ने? 23 कि 24बाट छानबिन सुरु गर्ने।
जेन्जीको सरकार तत्काल बनेन, भोलिपल्ट चाहिँ तपाईँको चाहिँ दुई चार दिन आहवान भयो, त्यहाँ चलखेल भयो, तपाईँको चाहिँ त्यो मरिसकेका संविधान ब्युतियो।
ए संविधान मरेको कसरी?
न त संविधान मरेको त हो नि, अहिले संविधानले काम गरिरहेछ। संविधान बाहिरको सरकार होइन यो, यो सुशीला कार्कीको सरकार संविधानभित्रको हो। मलाई एन्सर दिनुहोस् ल।
तर संरचना त 72को संविधान अनुसार चलिरहेछ।
र सुन्न, संविधानको संरक्षक राष्ट्रपतिले संविधानभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाउनु मिल्छ?
त्यो त परिस्थितिको माग हो।
राष्ट्रपति इलिगल हो कि परिस्थितिको माग भन्ने जे पनि त्यो मिल्दैन नि त।
अनि
जुन कुरा देखिया छ त्यो सत्यलाई सत्य स्वीकार्नु पर्यो। त्यस कारणले अब परिस्थिति अब राजा ल्याउने, राजा उपाय छैन, ल्याउने हो, कुनै पनि हालतमा ल्याउने हो, सबै मिलेर ल्याउने हो।
अब के गर्ने त्यसो भए? अब के गर्ने? आउँछ राजा, आउँछन्।
किनकि यो दल बचाउन, यो देश बचाउन, दलभित्र भएका राम्रा नेताहरू बचाउन पनि राजा चाहियो।
अस्ति।